हजुर, हो, त्यो चाहिँ निश्चित
महँगो भयो निजी संस्थामा पढाउनलाई, धेरै प्रतिस्पर्धा भयो, पढाउन नसकिने भयो भन्ने गुनासो छ।
हो।
त्यसमा चाहिँ के भन्नुहुन्छ यहाँले?
7 वर्ष पहिलेदेखि स्मार्ट टिभी सोनीको प्रत्येक क्लासमा राखेर गरेका छौँ भने त्यति धेरै सुविधा दिएर कति सस्तोमा कसरी सक्या भन्नुहुन्छ, हामीले सकेका छौँ।
शैक्षिक क्षेत्र चाहिँ कस्तो पाउनुभयो अहिलेसम्म र कस्तो हुनुपर्थ्यो?
अब शिक्षा पद्धति पनि मौलिक शिक्षा पद्धति अब बिस्तारै आउँछ, भारतमा पनि मोदीपछि आएको छ, नेपाल पनि आउँछ भन्ने मलाई लाग्छ।
नमस्कार, ग्राभिटी मेगा मिडिया र ग्राभिटी होम ट्युसनको साथमा सञ्चालित कार्यक्रम ग्राभिटी सो विथ एआई सेगमेन्टमा यहाँहरूलाई स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न राजनैतिक, शैक्षिक, सामाजिक र कलाकारिता क्षेत्रका व्यक्तित्वहरूसँग पनि कुराकानी गर्छौँ। हाम्रो पहिलो सेगमेन्ट अन्तर्गत हाम्रो अतिथिसँग छोटो कुराकानी पश्चात दोस्रो सेगमेन्टमा एआई सेगमेन्ट गर्थ्यौँ योभन्दा पहिलाको एपिसोडमा, तर यो एपिसोडमा पनि हामी एआई सेगमेन्ट गर्ने छैनौँ, हाम्रो अतिथिसँग मात्र कुराकानी गर्छौँ। र अब लागौँ आजको हाम्रो अतिथितर्फ। आजको हाम्रो अतिथि हुनुहुन्छ राजनैतिक अतिथि हुनुहुन्छ, राजनीतिक भन्दा पनि विशेष गरी शैक्षिक, सामाजिक, साथसाथै धार्मिक र राजनैतिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ श्रीयन्त्र काठमाडौँको मूलपानी स्थित श्रीयन्त्र एजुकेसन फाउन्डेसन स्कुलका फाउन्डर प्रिन्सिपल र उहाँको त्यसै गरी उहाँ विभिन्न शैक्षिक र सामाजिक क्षेत्रमा पनि संस्थाहरूमा क्षेत्रहरूमा पनि आबद्ध हुनुहुन्छ। उहाँको शैक्षिक योग्यताको कुराकानी गर्नुपर्दा उहाँ अहिले पिएचडी स्कोलर हुनुहुन्छ भने विगत 3 दशकदेखि शैक्षिक क्षेत्रमै आबद्ध हुनुहुन्छ। म उहाँलाई ढिलो नगरी अब कार्यक्रममा स्वागत गर्छु। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, नमो नमः।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
हजुर, यहाँको अब सुरु कसरी गरौँ भने यहाँको जीवनशैली हेर्दा, दैनिकी हेर्दा अलिकति भजन कीर्तन धर्मतिर धार्मिक क्रियाकलापहरूमा अलिकति व्यस्त देखिनुहुन्छ।
हजुर,
कतिको आस्था राख्नुहुन्छ धर्ममा?
यो चाहिँ म अरुण पौडेल है। खास गरी धर्मो रक्षति रक्षता भन्छ क्या, धर्मको हामीले रक्षा गऱ्यौँ भने त्यो चाहिँ धर्मले हामीलाई रक्षा गर्छ भन्छ। त्यो भनेको चाहिँ धर्म भन्नाले सधैँ टिका लाउने, मन्दिर जाने होइन, यताउति धुपद्वार फुलपातीले गर्नु मात्रै होइन, एउटा आस्था, एउटा मानसिक तनावबाट मुक्त हुनको लागि पनि हामीलाई आध्यात्मिक विचारधारा चाहिन्छ। त्यो चाहिँ धर्म भनेको धारणा गर्ने। हाम्रो धर्म के हो त भन्दा मानव सेवा गर्नु मानवको धर्म हो। त्यही हुनाले आस्था छ, आस्था हुनु पनि पर्छ।
मैले देखेको थिएँ यहाँको सामाजिक सञ्जालमा पनि एउटा अभियान छ, जरो किलो अभियान।
हजुर हजुर
यो खासमा के हो, यसको बारेमा खुलाइदिनुहोस् न।
हजुर। जरो किलो महाअभियान चाहिँ 2072 सालबाट सुरु भएको हो। त्यहाँभन्दा अगाडि पनि यसको प्रकल्पहरू, यसका चाहिँ साहित्यहरू, यसका पुस्तक चाहिँ प्रकाशनहरू धेरै भइसकेको थियो। प्राध्यापक डाक्टर निर्मलमणि अधिकारी जो चाहिँ काठमाडौँ विश्वविद्यालयको प्रमुख हुनुहुन्छ भाषा तथा सञ्चारको, उहाँ सिद्धान्तकार पनि हुनुहुन्छ। एकजना इन्साइक्लोपेडियामा नाम दर्ता भएको एकजना मात्रै सिद्धान्तकार दक्षिण एसियाको प्राध्यापक डाक्टर निर्मलमणि अधिकारी, उहाँको सङ्कल्पमा 2072 सालबाट श्री पञ्चमीको दिन र विशेष गरी यो नवरात्रमा अनुष्ठान गरेरै अब म पूर्ण रूपमा नेपाल आमाको लागि काम गर्छु भनेर उहाँको दम्पति दुईजना निर्मलमणि अधिकारी र उर्मिला खनाल अधिकारी उहाँहरूले शङ्खघोष गरेर पुरा चाहिँ 108जना बटुकहरूले राखेर चाहिँ वाचन गरेर अनि सुरु गर्नुभएको, शान्ति पाठ गरेर सुरु गर्नुभएको त्यो चाहिँ जरो किलो महाअभियान। त्यसले चाहिँ चारवटा क्षेत्रमा काम गर्छ। एउटा भनेको राज्यतन्त्र। राज्यतन्त्र भन्नाले विभिन्न राजनीतिक दलहरू, वैदेशिक नीति, हाम्रो चाहिँ नागरिकता सम्बन्धी नीति, विभिन्न प्रकारको चाहिँ हाम्रो समाजमा के कस्ता राजनीतिक गतिविधिहरू हुन्छन्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको के कामहरू हुन्छ, यो सबै बारेमा विश्लेषण गर्ने, त्यहाँको बारेमा उजागर गर्ने, हाम्रो मौलिकता कसरी ल्याउन सकिन्छ भन्ने त्यो एउटा भयो। दोस्रो चाहिँ यसले काम गर्छ अर्थनीति। अर्थनीतिमा चाहिँ सहृदयता अर्थतन्त्रका सूत्रहरू भन्ने पनि पुस्तकहरू लगायत छ र त्यस चाहिँ हाम्रो मौलिक अर्थनीति के हो त भन्ने बारेमा यसले व्याख्या गर्छ। अनि तेस्रो भनेको चाहिँ यसले शिक्षा नीति, शिक्षामा चाहिँ हाम्रो मौलिकता हुनुपर्छ भनेर हामी भन्छौँ। के त भन्दा पढ्न सिकाउने, लेख्न सिकाउने, गणितीय माध्यमहरू सिकाउने, विज्ञानका केही कुराहरू सिकाउने, त्यो चाहिँ स्कुल लेभलमा भयो। त्यहाँदेखि अलि माथि गएपछि चाहिँ अनुसन्धानमा आधारित शिक्षा, नवाचारमा आधारित शिक्षा, अनि इनोभेसन भन्छ नि मा आधारित शिक्षा र नैतिकतामा आधारित शिक्षा भन्नाले research based education, Innovation based education, invention based education र इथिकल भनौँ न, इथिक्स बेस्ड एजुकेसन हुनुपर्छ भनेर हामीले त्यही क्षेत्रमा काम गरिरहेछौँ। त्यसैले चारवटा क्षेत्र छ, चारवटा क्षेत्र एउटा व्यक्तिले त धान्दैन भनेपछि हाम्रा 18 जनाले PhD गरिरहनु भएको छ हाम्रो त्यो महाअभियानको। र अरू पनि धेरै व्यक्तित्वहरू, प्रोफेसरहरू, डाक्टरहरू, शिक्षाविदहरू हुनुहुन्छ, उहाँहरूले आफ्नै क्षेत्रमा काम गर्नुहुन्छ र यसको चाहिँ अन्तर्राष्ट्रिय हेर्ने चाहिँ सहृदयता अन्तर्राष्ट्रिय छ, त्यसले काम गर्छ। त्यही भएर म अभियानमा जोडिएको छु।
भनेपछि शिक्षा र धर्मलाई पनि एक आपसमा जोड्नु चाहिँ पऱ्यो, अन्तर्सम्बन्ध चाहिँ छ।
अन्तर सम्बन्ध छ, जोडेको छु।
अब यो धर्मकै कुरा गर्दा भर्खरै गठित नयाँ सरकारले पनि साहित्य हेराएर बटुक पढाएर नै शपथ ग्रहण गर्नुभएको थियो प्रधानमन्त्री बालेन्द्र शाहले।
हजुर, हो, यो अत्यन्त राम्रो।
कस्तो लाग्यो चाहिँ यहाँलाई?
हामीले पहिल्यैदेखि कुरा उठाउँदै आयो। हामीले चाहिँ हाम्रो पूर्वीय दर्शनमा आधारित शिक्षा पद्धति, त्यसको चाहिँ राजनीति पनि त्यसबाट गाइडेड हुनुपर्छ भन्ने भयो। यो हाम्रो देश चाहिँ हिन्दू, बौद्ध, जैन, बोन, किराँत, प्रकृति पूजक यिनीहरूको यो उद्गम स्थल हो। यो उद्गम स्थलमा चाहिँ हामीले विभिन्न कार्य पद्धति गर्दा पनि त्यो समाजलाई पाच्य हुने गर्नुपर्छ। त्यसैले हिन्दूको प्रतिनिधित्व, बुद्धिस्ट, जैन, बोन, किराँतको प्रतिनिधित्व गर्ने चाहिँ हाम्रो कुनै पनि काम गर्दाखेरि स्वस्ति शान्तिबाट गर्ने, 108 जना बटुकहरूले स्वस्ति शान्ति गर्नुभयो। त्यसै गरी बुद्ध भगवान्को बुद्ध वचनलाई चाहिँ पाठ गर्ने, त्यो चाहिँ लामा गुरुहरूले गर्नुभयो। शङ्खको चाहिँ त्यो आवाजबाट धेरै चाहिँ राम्रा भाइबहरू, भाइब्रेसनहरू पोजिटिभ हुने हुँदा त्यो पनि गर्नु, त्यो चाहिँ एकदमै नितान्त यो वैदिकको, यो नेपालको माटो सुहाउँदो हो, यो मौलिक हो। र यसले चाहिँ विश्वका मान्छेहरू ओहो यस्तो पनि संस्कार हुँदो रहेछ, अहिले नयाँ जेन्जीहरूलाई पनि ओहो यस्तो पनि रहेछ भन्ने आकर्षित भएको छ। यो धेरै राम्रो स्वागतयोग्य कुरा छ यो।
हजुर, यहाँले अब अलिकति धार्मिक आस्था पनि देखाइरहनु भएको भएर, धार्मिक रूपमा सक्रिय पनि हुनुभएको भएर मैले यो कार्यक्रमलाई यहीबाट सुरुवात गरेँ।
हजुर हजुर हजुर
र यहाँ सँगसँगै विगत 3 वर्ष दशकदेखि शैक्षिक क्षेत्रमा आबद्ध हुनुहुन्छ होइन, र अहिलेसम्म शैक्षिक क्षेत्र चाहिँ यहाँले जहिलेबाट आबद्ध हुनुभयो, शैक्षिक क्षेत्र चाहिँ कस्तो पाउनुभयो अहिलेसम्म र कस्तो हुनुपर्थ्यो?
हजुर, एकदम ठिक कुरा हो। यो कस्तो भने नेपालको शिक्षा पद्धति चाहिँ इन्डियामा जब चाहिँ ब्रिटिसले राज गर्यो नि, त्यसपछि ब्रिटिसको एकजना शिक्षाविद टिभी मकालेले जुन डिजाइन गरेको थियो त्यसैमा आधारित भयो। 2036 सालभन्दा पछि पनि त्यहाँ चाहिँ पञ्चायतकालमा पनि, त्यसपछि 46 सालको आन्दोलनपछिको प्रजातन्त्रमा पनि त्यो सर्दै सर्दै अङ्ग्रेजी पढ्नु, अङ्ग्रेजी बोल्नु, अङ्ग्रेजीमै मात्रै कुराकानी गर्नु अनि western based value based education अगाडि बढाउनु एकदमै त्यो चाहिँ एकदमै महान हो, गौरवमय हो, एकदम सिभिलाइज्ड हो भन्ने पाराले मान्छेहरूले त्यो चाहिँ अवलम्बन गरे। तर त्यो होइन। नेपालको पद्धति भनेको त चार वेद यहीँ रचना गरिएको थियो, 18 पुराण यहीँ रचना गरिएको थियो, श्रीमद् रामायण होइन, श्रीमद् भागवत रामायण भनौँ सबभन्दा लङ्गेस्ट इपिक यहीँ रचना गरिएको थियो। यो यस्तो देवभूमि जहाँ चाहिँ योग यहीँ उत्पत्ति भएको हो होइन, त्यस्तो ठाउँमा हाम्रो आफ्नो मौलिक शिक्षा पद्धतिलाई लताएर हामी चाहिँ वेस्टर्नाइज हुनु मेक चाहिँ राम्रो मान्यौँ। त्यसलाई चाहिँ अब बिस्तारै स्लाइटली चेन्ज हुँदैछ। अब हाम्रो नेपालले चाहिँ सधैँभरि देब्रे कोल्टो क्या, सेन्टर टु the left मात्रै थियो। त्यो भनेको सबै मान्छेहरू चाहिँ अलिकति कम्युनिजम पाराका, अलिकति होइन लेफ्टिस्टहरू, वामपन्थी पाराको थियो भने अब चाहिँ सेन्टर टु the right, हाम्रो नेपालको मौलिक माटो सुहाउँदो। यहाँ चाहिँ बुद्धको भगवान्को पाला नि त यहाँ गणतन्त्र थियो नि त, राजतन्त्र पनि थियो। भनेपछि त्यो खाले अब के हो त भनेर अनुसन्धान गरेर त्यतातिर लागेको छ। र अहिलेको सरकार पनि अलिअलि tilting towards the centre to the right नै छ। त्यसै हुनाले अब शिक्षा पद्धति पनि, मौलिक शिक्षा पद्धति अब बिस्तारै आउँछ। भारतमा पनि मोदीपछि आएको छ, नेपाल पनि आउँछ भन्ने मलाई लाग्छ। हजुर,
जस्तो अब शिक्षामा यहाँले अब अलिकति सकारात्मक देखिरहेको छ भन्नुभयो।
एकदमै सकारात्मक। हजुर
भर्खरै अब शिक्षा मन्त्रालयले एउटा निर्देशन जारी गरेको छ, एसईई पछिको विद्यार्थीलाई जुन ब्रिज कोर्स प्रवेश परीक्षाको लागि तयारी कक्षाहरू पढाइन्थ्यो त्यो चाहिँ अब बन्द गर्ने एउटा निर्णय आएको छ शिक्षा मन्त्रालयबाट।
हजुर हजुर।
यो चाहिँ कतिको उपयुक्त छ, के लाग्छ यहाँलाई?
यो चाहिँ उहाँहरूले अब त्यही त कति तिनचोटि आयो त्यो पनि, एकचोटि बन्द भनेर आयो सम्पूर्ण, दोस्रोचोटि सेलेक्टिभ भएर एसईभन्दा पछिल्लो मात्र बन्द भनेर आयो, तेस्रोचोटि फेरि अहिले परिमार्जित भएर आएछ। त्यस कारणले गर्दा यो अलि हतार भयो कि मैले अस्ति नै पनि भनेको थिएँ एउटा टकसो प्रोग्राममा, यो चाहिँ स्पिड सरकारले न्युट्रलबाट 1 2 3 5 गियर एकैचोटि ड्याम्मै हान्यो क्या।
सबै सशस्त्र चाहिँ के गर्दा सबैतिर उसले फायर खोल्यो क्या। त्यसले गर्दा उसले अध्ययन गर्ने, राम्रोसँग अध्ययन गरेर विश्लेषकहरूलाई ल्याएर विज्ञहरूलाई ल्याएर यो आवश्यक हो कि होइन भन्ने हिसाबले अगाडि स्टेप बाई स्टेप जानुपर्ने ठाउँमा वात्तै गरेको छ। यो थेग्न गाह्रो हुन्छ कि भन्ने हाम्रो भनाइ हो। त्यसैले अब के गर्नुपर्छ त भन्दा आवश्यक छ कि छैन त भन्दा आवश्यक किन छैन त? हुम्ला, जुम्ला, मुगु, मुस्ताङ, कालीकोट, जाजरकोटदेखि लिएर विभिन्न ठाउँमा बसेका विद्यार्थीहरू त्यहाँ कोर्स त कम्प्लिट गरे हुँदैन टिचरले। तिनीहरूले पनि उहाँहरूले पनि यहाँ त इन्ट्रान्स परीक्षा प्रिपरेसन गरेर विभिन्न कलेजहरूमा त जानुपर्छ। त्यो जानको लागि के हुन्थ्यो त भन्दा बिचमा 3 महिना ग्याप हुन्थ्यो। त्यो 3 महिना ग्यापमा चाहिँ विज्ञहरूसँग राम्रो इन्स्टिट्युटहरूमा गएर उहाँहरूले पढेर कति चाहिँ अपग्रेडिङ भएको हाम्रै पनि अनुभव छ क्या। अपग्रेडिङ हामीले गराएको भनेपछि त्यो पूर्ण रूपमा खारेज गर्नु अथवा त्यसलाई बन्द गर्नु त्यो त ठिक लागिरहेको छैन। अहिले पपुलर रूपमा हेर्दा त गजब हो नि, आहा सबैले समान गरेको छ, सक्नेले पढ्ने हो राम्रो कलेजमा, नसक्नेले नपढ्ने हो भन्ने जस्तो देखियो। तर कतिपय ब्याकवर्ड कम्युनिटीमा पढेका विद्यार्थीहरूले पनि यहाँ आएर 3 महिना पढेर, म आफैले कतिलाई इङ्ग्लिस ल्याङ्ग्वेज 3 महिना पढाएर एकदम अब्बल बनाएको छु होइन, कतिलाई चाहिँ पब्लिक स्पिकिङ सिकाएर अब्बल बनाएको छौँ हामीले भने त्यो त राम्रो कुरा हुन्थ्यो। अब उहाँहरूले बन्द गर्नुभएको छ। अब सरकारले पहिलो स्टेपमै गरेका कामलाई हामी पुरै चाहिँ अस्वीकार गर्छौँ भनेर अगेन्स्टमा जान त राम्रो हुँदैन, मान्नु पनि पर्छ। हेर, वेट एन्ड सी भन्छ नि, पर्ख र हेर हो। तर यसका फाइदा बेफाइदा दुइटै छन्। बढी चाहिँ अहिले बेफाइदा हो कि विद्यार्थीहरू के गर्ने भनेर अहिले हाम्रै विद्यार्थीहरू पनि के गर्ने त अब हामी यो 3 महिना अथवा भनेपछि अहिले फेरि छिट्टै चाहिँ रिजल्ट हुन्छ भनेको छ।
फेरि नगर्दा पनि जस्तो हुम्ला जुम्लाको यहाँले इक्जाम उदाहरण दिनुभयो, जस्तो त्यहाँको विद्यालयहरूलाई पनि अलिकति फेरि अब इन्ट्रान्स दिन सक्ने, बनाउन सक्ने विद्यार्थीहरू बनाउन सक्ने त्यो जिम्मेवारीबाट फेरि जिम्मेवारी पनि पुरा नगर्न सक्नुहुन्छ नि त्यसो गर्दाखेरि त।
हजुर, त्यो हो कि, तर अब त्यो चाहिँ पहिला तयारी गर्नु पऱ्यो क्या।
हो,
पहिला तयारी गर्ने, पहिला चाहिँ आफू यथेष्ट एबल क्यापेबल बनाएपछि अनि त्यो व्यवस्था लागू गर्न चाहिँ राम्रो हुन्थ्यो। अब पहिल्यै चाहिँ हानिदिएर बन्द गरिदिएपछि अनि त्यो विद्यार्थी त वञ्चित भयो नि।
अलिकति छिटो हतार भयो।
सक्ने त त्यसै सकिहाल्छ नि, नसक्नेलाई त्यो ब्रिज कोर्सहरूले त्यो ग्यापलाई मेन्टेन गरेको थियो। अब त्यो ग्याप मेन्टेन नभएपछि उहाँहरूले मात्र के देख्नुभयो भने यिनीहरूले धेरै पैसा कमाए, यी त्यस चाहिँ एउटा कोठे चाहिँ विद्यालय जस्तो चलाइरहे इन्स्टिट्युटहरू भन्ने। त्यसो भयो भने त त्यो वैकल्पिक विद्यालय पनि बन्द गरे हुन्छ नि त। वैकल्पिक विद्यालय भनेको त के त भन्दा उही फर्म भराउने, सुई सुई लगाएर जाँच दिलाउने त हो छ नि, त्यो नि हेर्नु पऱ्यो। त्यसो गरी हेर्ने भने अहिले नाकाहरूमा तपाईँलाई थाहा छै छैन, विभिन्न हाम्रो चाहिँ यो बोर्डरहरूमा करोड करोड कमाउँछन् यहाँका चाहिँ त्यहाँका सेक्युरिटी पर्सनलहरूले। त्यसको बारेमा के गर्नुहुने रहेछ? लिम्पियाधुरा लिपुलेकमा चाहिँ इन्डिया र चाइनाले त्यहाँ व्यापार गर्दैछ जुनबाट, त्यसको बारेमा एक स्टेटमेन्ट आएको छैन, त्यो के गर्ने हो? सबैतिरबाट एकैचोटि राम्रोसँग बिस्तारै सनै कन्था सनै पन्था सनै पर्वत लङ्घनम सनै दानन्छ मानन्छ पञ्चतानी सनै सनै भन्छ क्या। त्यो भने चाहिँ बिस्तारो गर, हिमाल चढ्दा पनि बिस्तारो चढ, सफलता गर्दा पनि बिस्तारो गर, कुनै पनि मान सम्मानलाई जोगाइराख्नलाई बिस्तारो, slowly and steady wins the race भन्छ नि। यो त वात्तै एकैचोटि गऱ्यो भने त स्वात्तै पनि हुन सक्ने सम्भावना 2064 सालले देखाएको छ नि त। माओवादी नि यस्तै भएर आएको हो, जितेको हो नि। एउटा तपाईँको रुकमाङ्गत कटुवाललाई बर्खास्त गरे न्युमा च्याट भएको थियो। त्यही भएर बिस्तारो गर्नुहोस्, हाम्रो सपोर्ट छ, हामीले त जिताएका हौँ, धेरै ठाउँमा सपोर्ट गऱ्यौँ, तर त्यसलाई तपाईँहरूले बिस्तारो विज्ञहरूलाई सोधेर होइन, एक्सपिरियन्सवालाहरूलाई लिएर। तर रविजीको चाहिँ धेरै राम्रो स्टेटमेन्टहरू आइरहेछ, त्यसै गरी गर्नुहुन्छ होला उहाँहरूले, हामी पनि सजेस्ट गर्छौँ।
अब अहिले जस्तो एसईई परीक्षा पनि सञ्चालन भइरहेको छ।
हजुर,
अब एक महिनामै रिजल्ट प्रकाशन गर्ने गरी पनि निर्देशन आइसकेको छ र परीक्षा केन्द्रमै परीक्षण गर्ने, यो नतिजा परीक्षण गर्ने पनि भनेर आएको छ होइन।
गर्ने भनेको छ, हो भनेको छ, हो।
यो चाहिँ कस्तो लाग्छ यहाँलाई, कतिको उपयुक्त छ, प्रभावकारी छ?
यो पनि अब हामी त 3 दशकदेखि छौँ है, 3 दशकदेखि म त हेड एक्जामिनर कतिचोटि भएको छु होइन।
हजुर।
इङ्ग्लिसको एक्जाम लिन जाने पहिला चाहिँ लिसनिङ स्पिकिङको उहीँ सेन्टरमा गएर लिने गरेको थियो, अहिले त्यो हटायो। त्यसपछि अहिले स्कुललाई नै दिएको छ सबै कुरा। कम्प्युटरको 50 मार्क्सको चाहिँ प्र्याक्टिकल हुन्थ्यो, त्यो सेन्टरमा गएर दिने थियो पहिला, अहिले स्कुलले नै गर्ने भयो। भनेपछि 200 मार्क्सको त स्कुलले नै आफैले इन्टरनल प्र्याक्टिकल गरेर पठाउने छ, 500 मार्क्सको हुन्छ बाँकी जम्मा लिखित परीक्षा। त्यसमा पनि अब त्यो टिचर सबै त्यो सेन्टरमा भएको, प्रायः सरकारी स्कुलहरूमा हुन्छ सेन्टर, उहाँहरू सबै एक त त्यहाँ फुलफिल भएको हुँदैन कोटाइ, त्यहाँ चाहिँ विभिन्न त्यो स्थानीय तहबाट टिचरहरूलाई ल्याएर हायर गरेर पढाउने राखेको हुन्छ क्या। त्यहाँ जो छ पहिलादेखिको थाई ऊ अलिकति ग्रेजुएसन नगरेको पनि हुनुहुन्छ, त्यस कारणले गर्दा उहाँले तलै बस्नुपर्ने हुन्छ। नयाँ लिएर आएको हुन्छ हायर गरेर, उसलाई चाहिँ स्थानीय स्रोतबाट राखेको हुन्छ। उहाँहरूले कतिसम्म चाहिँ राम्रोसँग कपी चेक गर्न सक्नु होला होइन, सबै सेन्टरमा सम्भव छ त भनेपछि यो पनि के हतारमा कम्तीमा एउटा जिल्लालाई दिएको भए, एउटा जिल्ला जिल्लामा चाहिँ गर्ने भने भए त्यहाँ सर्कुलेसन हुन्थ्यो होला, त्यो व्यवस्था उहाँहरूले मिलाउनुहुन्छ होला। तर त्यो पनि हेर्दाखेरि उहाँहरूले छिटोको लागि गरे जस्तो लाग्छ, तर बायसनेस हुन्छ कि त्यहाँ कतै चाहिँ होइन। पहिला त अब पश्चिमले पूर्वको, पूर्वले पश्चिमको कहीँ थाहा हुँदैन थियो कि कसले चेक गरे, हामीले कपी चेक गर्दैन। त्यहाँ त तपाईँको नजिकै सेन्टरवालाले चेक गर्दा त्यति राम्रो हुँदैन त्यो। त्यसैले एउटा नगरपालिकाभित्र मात्रै अथवा जिल्लाभित्र मात्रै गरे भए चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ। अब त्यो गरि त सक्नुभयो उहाँहरूले।
जस्तो अब एक महिनामै एसईको नतिजा प्रकाशित गर्नुपर्ने यो कुरा विद्यार्थीको लागि चाहिँ कतिको प्रभावकारी बन्छ जस्तो लाग्छ?
यो अब छिटो छिटो स्ट्यान्ड कफी भने जस्तो धेरै राम्रो हो गर्दाखेरि त होइन कार्यान्वयन, तर लुप होलहरू हुनु भएन क्या। अहिले जस्तो अब जेनजी आन्दोलनमा चाहिँ विभिन्न होइन काम गर्ने, अब हत्या गर्ने भनौँ उहाँहरूको भाषामा जे, तिनीहरूलाई समाउने क्रममा पनि त डाइरेक्ट प्रहरीबाट पुर्जी काटेर समाएको छ, अदालतको चाहिँ अनुमति नलिकन। त्यो पछि केही गरी यो गलत छ भनेर सर्वोच्च अदालतले भनिदियो भने त व्यर्थ अब फेरि हाँस्छन् क्या। त्यही भएर खिसी ट्याउरी धेर गर्ने हाम्रो समाज छ। फेरि हाम्रो समाज चाहिँ कस्तो भने आज बेलुका, आज बिहान दिउँसो भोट हालो, भोलिपल्टबाट त्यसकै विरोध गर्ने समाज हो। त्यसैले यो समाजले के गर्ला यो 3 महिनासम्म हेरेर। त्यस कारणले गर्दा पहिल्यै क्या राम्रोसँग अध्ययन गरेर सबैलाई सोधेर सरकार पक्षलाई कन्सर्न लिएर के हो त, के गर्दा राम्रो छ भन्नुपर्ने हुन्छ। तपाईँको अहिले त्यो मिडिया क्षेत्रमा हेर्ने हो भने पनि आज मात्रै आएछ, सम्पूर्ण चाहिँ जति पनि विज्ञापनहरू छ सबै सरकारी मिडियालाई मात्रै दिने भनेको छ क्या। भ्याटका भ्याट आइरहेछ। त्यो आउँदाखेरि चाहिँ ब्याक पछि ब्याक आफूले गरेको निर्णय फेरि दोहोऱ्याउनु पऱ्यो भने त्यो राम्रो हुँदैन नि त। जस्तो पहिला गुठी विधेयक गरेको थियो नि पूर्व सरकारले, पछि सबै फिर्ता लिनु पऱ्यो हो, त्यस्तै फिर्ता लिन पर्ने गरी नगर्नुहोस्, सल्लाह सुझाव लिनुहोस्। सबै विज्ञ जन्मेर आउने बित्तिकै विज्ञ हुन्छ मान्छे। जेनजी आन्दोलनपछि चाहिँ जित्ने साथै त्यो भोट हालेर जित्ने साथै त्यो विज्ञ भएर आइहाल्यो, आउँदैन होला नि त। हामीलाई त 3 दशक लाग्यो एउटा चाहिँ विज्ञ हुनको लागि, एउटा विषय भयो होइन भने त्यो चाहिँ विज्ञता भएका संविधानविदहरू, शिक्षाविदहरू, संस्कृतिविदहरूसँग कन्सेन्ट लिएर उहाँहरूसँग सर सुझाव सल्लाह लिएर तपाईँहरू काम अगाडि बढाउनुहोस् भनेर म चाहिँ यहीँबाट हजुरको कार्यक्रमबाट पनि हाम्रो सरकारलाई म सजेस्ट गर्न चाहन्छु।
अब सरकारले हामीले कुरा गरिरहेका पनि छौँ, शिक्षा क्षेत्रमा निर्णयहरू गरिरहेको छ।
हजुर,
अब कस्तोको निर्णय, अझ कस्तो निर्णय आउला अथवा यो निजी शैक्षिक संस्थाहरूलाई कस्तो प्रभाव पार्ला, यो सरकारले कस्तो कदम चाल्ला लाग्छ यहाँलाई?
त्यही त। अब यहाँभन्दा अगाडि पनि भनौँ न, हुन त अब एमालेकै सरकार थियो त्यतिखेर, सुमना होइन त प्रधानमन्त्री के अरे शिक्षा मन्त्री हुँदा, सुमना शिक्षा मन्त्री हुँदाखेरि एउटा आयो विधेयक, के भनेर आयो भनेपछि तत्काल तपाईँहरू चाहिँ गुठीमा गइहाल्नुहोस्, जुन पनि इन्स्टिट्युसनल संस्थागत विद्यालयहरू हुन्छ प्राइभेट जति गुठीमा पहिला गुठाइ उनीलाई तत्काल तपाईँहरू चाहिँ उसमा कम्पनीमा दर्ता गरिहाल्नुहोस्। उहाँहरू भनेको अर्थ सरकार त कन्टिन्युटी हुन्छ नि त। सरकारले भन्यो हामी जबरजस्त कहाँ गयौँ, उसमा चाहिँ कम्पनीमा गयौँ, कम्पनी दर्ता भयो, सबै कम्पनी अन्तर्गत हामी कम्पनीको नियमअनुसार हामी सबै चलिरहेछौँ होइन। अब फेरि उहाँहरूलाई लाग्यो गुठीमा जानुहोस्, गुठीमा त जाने, त्यो निजी सम्पत्ति जो करोडौँ अरबौँ पनि यहाँ लगानी गरेर स्कुलहरू सञ्चालन भएको छ, खरब पनि होला कुनै कुनै ठुला स्कुलहरूको, त्यसको सुनिश्चितता चाहिँ के त? कहिले 10 वर्षभित्रमा तपाईँहरूको सबै ब्याग लिएर जानुहोस् व्यवस्थापन गरेर भनेर सुमनाले शिक्षा मन्त्री हुँदा गरेको थियो। हामीले पूर्ण रूपमा ठपक्कै पारिदियौँ यो उपत्यका मात्रै होइन 77 जिल्ला। त्यसपछि उहाँहरू ब्याक हुनु भयो। त्यसै बेलामा जेनजी आन्दोलन, हाम्रो आन्दोलनको 2 दिनपछि जेनजी आन्दोलन भइहाल्यो। त्यसपछि त्यो त्यत्तिकै थन्क्यो, हरायो। अब उहाँहरूले कसरी गर्नुहुन्छ, हामीले कुरा गर्दा शिशिर खनालज्यूसँग होइन डिपी अर्यालहरूसँग भेटेर, हाम्रो त फेरि जरकिलो महाअभियानको सँग पनि धेरै तादात्म्य भावनाले धेरै कुरा उहाँहरूले त्योबाट पनि लिनुभएको छ अहिले, त्यो खुसी लाग्छ। र हामीले कुरा गर्दा चाहिँ हामी प्राइभेटलाई नियमन गर्ने हो, तर त्यो खारेज गर्ने होइन अथवा बन्द गर्ने होइन। हो पनि विश्वभरि कुन देश छ चाहिँ संस्थागत विद्यालय, बोर्डिङ स्कुल होइन, प्राइभेट स्कुल नभएको र प्राइभेट संस्था नभएको, प्राइभेटले चलायो त जुन पनि देश भने त्यसलाई नियमन गर्ने, त्यसलाई इक्वालिटी इक्विटी गर्ने त्यो चाहिँ एकदम राम्रो कुरा हो। कसैले चाहिँ 1 लाख रुपियाँ लिएर होला महिनाको होइन, कोही हामी 2500 3000 पढाइरहेछौँ, त्यही मान्छे त्यही 1 लाख लिनेवाला नि गएर पढाउने यही हो मान्छे, हामी नै गएर पढाउँछौँ।
हो, यस्तै समस्याहरू चाहिँ अभिभावक विद्यार्थीहरूबाट।
हो त्यो चाहिँ त्यो चाहिँ एकता हुनु पऱ्यो, त्यो चाहिँ एकरूपता ल्याउन सक्नुहुन्छ नि त उहाँहरूको शासन व्यवस्थाले। तर पुरै खारेज गर्ने, ड्याममै बन्द गरिदिने, अनि फेरि रोजगार 10 लाख क्रिएट गर्ने। हामीले कति रोजगार दिएका छौँ त्यो त क्यालकुलेसन गर्नु पऱ्यो नि, होइन? मेरो सामान्य एउटा स्कुलले 50-55 जनालाई रोजगार दिएको छ। 55 जनाको 55 जनाको 55वटा फ्यामिली परिवारले त्यहाँ चाहिँ आश्रित भएको छ, होइन? त्यस्तै गरी ठुल्ठुला स्कुलमा त तपाईँको कुनै कुनैमा त 500 जना पनि रोजगार पाइरहेछन्, त्यो त राम्रो होला नि त। त्यस्तै अरू क्षेत्र पनि छ, होटल लाइनहरू छ। भनेपछि यो प्राइभेटलाई चाहिँ मैत्री गराउनु, नियमन गराउनुहोस्, एउटा स्ट्यान्डर्ड मेन्टेन गराउनुहोस्, तर बन्दै गर्ने क्या, झ्याप्पै बन्दै गर्ने, ढोकै लगाइदिने, त्यो चाहिँ राम्रो होइन भन्ने मलाई लाग्छ। उहाँहरूलाई पनि त्यो लाग्छ, पछि त्यो रियलाइजेसन आउँछ। माओवादीलाई 10 वर्ष लागेको थियो त्यो रियलाइजेसन आउनलाई, उहाँहरू भ्रक्कै जितेर अब एकैचोटि एक्सपेक्टेड गरे भन्दा डबल आयो क्या अहिले। अनि त्यो माथि पुग्नु भएको छ सगरमाथा चुलो, त्यहाँ पुगेर अडिनु चाहिँ राम्रो कुरा हो। अडिनलाई चाहिँ सबैतिर सबैको महाराज बडा महाराज पृथ्वीनारायण शाहले एउटा नगरची होइन सँग त्यतिखेरको एउटा चाहिँ हतियार बनाउने मान्छेसँग, जुत्ता सिलाउने मान्छेसँग चाहिँ उहाँसँग, अनि मकै भुटेर दिने त्यो दमिनी आमासँग उहाँको आशीर्वाद लिएर, उहाँको सुझाव सल्लाह लिएर उहाँले 54 टुक्रालाई तपाईँको एउटा बनाउनु भएको थियो क्या नेपाल। भने उहाँहरूले पनि त्यस्तै गर्नुभयो भने टिक्नुहुन्छ हेर्नुहोस्, नभए त्यो सत्ता भने त आज उहाँको छ, भोलि अर्काले लिन्छ, अस्ति अर्कैको थियो। त्यो त पर्मानेन्ट भने त यो संस्थाहरू हो, राज्य हो, नेपाल हो, हामी पनि पर्मानेन्ट छैनौँ, त्यो सत्ता पनि पर्मानेन्ट हुँदैन। त्यसैले अहमतावादी, अघोरी र अनि त्यो धेरै चाहिँ दम्बी भन्नु हुँदैन, हतार पनि गर्नु हुँदैन धेरै क्या।
हतार पनि गर्नु हुँदैन, र अब के छ भने अभिभावकहरूको चाहिँ कस्तो गुनासो छ भने महँगो भयो निजी संस्थामा पढाउनलाई, धेरै प्रतिस्पर्धा भयो, पढाउन नसकिने भयो भन्ने गुनासो छ।
हजुर हो, त्यो चाहिँ निश्चित हो।
त्यसमा चाहिँ के भन्नुहुन्छ यहाँले?
त्यो चाहिँ एकदमै मुनासिब कुरा हो क्या। म आफूले पनि फिल गरेको छु। मेरो चाहिँ आफ्नो बच्चा आफ्नै स्कुलमा पढाएको छु। हाम्रो विद्यालयमा टिचर्सहरूले पनि त्यही पढाउनुपर्छ। मेरो श्रीयन्त्र एजुकेसन फाउन्डेसन स्कुल मुलपानी 6, कागेश्वरी मनारा छ, मुलपानीमा पर्छ 6। हजुरहरू आएर अब्जर्भ गर्नु होला, हेर्नु होला। हामीले एउटा निम्न शुल्कमा, न्यून क्या हजुरको 2200-2500बाट सुरु छ, 10 कक्षा पुग्दा 5-7 हजार त्यति हो। त्यतिमा हामीले एक्स्ट्रा क्लास पनि पढाएको छौँ। आइतबार हामीले तपाईँको संस्कृत शिक्षा 7सम्म पढाएको छौँ, मोरल एजुकेसन, भ्यालु बेस्ड। हामीले चाहिँ केक काटेर ह्याप्पी बर्थडे टु you भनेर फु गरेर फुक्दैनौँ त्यो चाहिँ केकलाई। हामीले चाहिँ किसमिस बाँड्छौँ, हाम्रो नेपाली खानाहरू बाँड्छौँ। हामीले चाहिँ त्यो ब्यान्ड गरेका छौँ, केक र चक्लेटहरू ब्यान्ड होइन। अनि त्यो हो नि त संस्कार भने। अनि त्यसपछि आइतबार हामीले संस्कृत, सोमबार योग, अनिवार्य योग सबैले सिक्नुपर्छ। सूर्य नमस्कारदेखि विभिन्न प्राणायामहरू, मेडिटेसन गराउँछौँ। मङ्गलबार डान्स, बुधबार म्युजिक, बिहिबार ड्रामा। यो ड्रामा चाहिँ हाम्रो एकदमै नाटक चाहिँ राम्रो हो भनेर स्टेज प्रोग्राम अरूले गराउँदैन, गराएको छौँ। त्यसपछि शुक्रबार चाहिँ बुक फ्री फ्राइडे भनेर हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह जब काठमाडौँ महानगरको मेयर हुनुभयो, उहाँले ल्याउनु भयो। त्योभन्दा 3 वर्ष अगाडि नै हामीले सुरु गरिसकेका थियौँ। उहाँले त भर्खर 2.5 वर्ष भयो नि, हामीले त 10 वर्षदेखि सञ्चालन गरिरहेछौँ भनेपछि अहिले बल्ल यो चाहिँ स्मार्ट टिभीहरूको आयो जमाना। हामीले 7 वर्ष पहिलेदेखि स्मार्ट टिभी सोनीको प्रत्येक क्लासमा राखेर गरेका छौँ भने त्यति धेरै सुविधा दिएर कति सस्तोमा कसरी सक्या भन्नुहुन्छ, हामीले सकेका छौँ। खाना पाए त भइहाल्यो नि, पुरा कुम्लाउनु त पर्दैन नि त, बाइक चढेर हिँड्यो भइहाल्यो नि, पुरै कार चढ्नु सके चढ्ने हो भनेपछि बिस्तारो हो, त्यसरी सकिँदो रहेछ नि त। हाम्रोमा पढेका विद्यार्थीहरू आर्मीको अफिसर भएको छन् है, प्रहरी अफिसर भएको छन्, सिए भएको छन्, स्टाफ नर्स भएको छन्, एमबिबिएसमा नाम निकालेका छन्, इन्जिनियर भएको छन्, टप टप भनेपछि हुँदो रहेछ त, हुन्छ। त्यसले उत्पातै लिनु होइन, त्यो ढ्याडै सेक्ने गरी लिनु, फेरि नले पनि तपाईँ कहाँ नले भने पढाउँदैनौँ। मेरोमा सबै राम्रो छ तर फी कम भयो भनेर जाने गार्जेनहरू 10% छन्। किन भन्दा उहाँहरूको त स्ट्यान्डर्डै मेन्टेन हुँदैन अरे क्या।
हो, कम हुँदैन।
महँगोमा पढ्यो भने स्ट्यान्डर्ड मेन्टेन हुन्छ अरे, हेर्नुहोस् है, युलिसिसतिर लग्यो भने। अनि हाम्रोमा चाहिँ त्यतातिर लोकलहरू त्यो वरिपरिकाले पढाउँदैनन् हेर्नुहोस्, किन भनेको कहाँ मेन्टेन हुन्छ, हाम्रो त स्ट्यान्डर्डै मेन्टेन हुँदैन, यति सस्तोमा कहाँ पढाउने भन्नुहुन्छ। त्यो कारणले नै होला है, फेरि हुन्छ नि त आफ्नो चोइस। तर समग्रमा भन्नुपर्दा एकरूपता हुनुपर्छ, कति हो त एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ।
जस्तो अब यो एक्स्ट्रा एक्टिभिटिजको कुरा गर्दाखेरि बालबालिकालाई, विद्यार्थीहरूलाई चाहिँ पढाइभन्दा पनि अलिकति बढी धेरै एक्स्ट्रा एक्टिभिटिजमा लगाइयो, पढ्न पठाएको भन्ने कति अभिभावकको कुरा पनि आउँछ।
हजुर हो,
यो चाहिँ यसमा चाहिँ के भन्नुहुन्छ?
यो चाहिँ नबुझेर हो क्या। पहिला हाम्रो अस्ति मैले मेरो कृष्ण कुमार केसी भन्ने सरलाई, मेरो चाहिँ हेड सर हुनुहुन्थ्यो, 5 कक्षादेखि मलाई पढायो क्या। मेरो अङ्कल काकाहरूलाई पनि पढाएको, मलाई पनि पढायो, मेरो भाइहरूलाई पनि पढाएको 39 वर्ष खानुभएको छ उहाँले हेड सर भएर। अनि अस्ति मैले ल्याएको थिएँ कार्यक्रम, अनि उहाँले भन्नुहुन्थ्यो यहाँबाट सुम्ला यहाँसम्म बस्ने गरी मैले सुम्ला हानेर पढाउँथेँ। अहिले मै मान्छे हो कि म सिडी त्यो तलको होइन बालबालिकाहरूलाई एकदमै फ्रेन्डली इन्भाइरोमेन्टमा पढाउनुपर्छ भनेर तालिम दिँदै हिँड्छु भनेपछि समय के त परिवर्तनशील छ, change the rule of nature भन्छ, अहिले परिवर्तन भएर आयो। त्यसैले गर्दा हाम्रा गार्जेनहरू, हाम्रा पालाका, हाम्रो भन्दा नि बुबाहरू पालाका उहाँहरूलाई के छ त घोकन्ते विद्या धाउन्ते खेती भन्ने छ क्या, त्यो होइन नि त। अहिले त लर्निङ बाई डुइङ भन्ने छ। लर्निङ बाई डुइङ भनेको गर्दै सिक्दै गर्दै सिक्दै हो। त्यो भनेको बढी गर्ने के त, तपाईँ सामाजिक यता पढाउनुहुन्छ, उता डान्स सिकाउनु पर्ने हुन्छ, तपाईँको सामाजिक यहाँ पढाउनुहुन्छ, उता चाहिँ इलेक्सन गरेको भोटिङ गर्ने कसरी त्यो सिकाउनु पर्ने, त्यो त प्र्याक्टिकल गर्नु पऱ्यो नि। त्यो त सबै एउटै टिचर नजाने हुनाले हामीले डान्स टिचर राखेका छौँ। अब तपाईँ एक्टिङ गर्नुपर्ने हुन्छ, त्यहाँ रोल प्ले गर्नुपर्ने हुन्छ, त्यो हामीले ड्रामा टिचर राखेका छौँ भनेपछि त्यसरी बुझाउन मलाई पनि एकदमै हम्मे हम्मे 5 वर्ष लाग्यो है यो बुझाउनलाई। खालि यो श्रीयन्त्रमा नचाएको छ, नाटक गरेको छ होइन, एक्टिङ गर्न सिकाएको छ, योग सिकाएको छ, पढाउनु चाहिँ के हो, पढाउनु पर्दैन, किताब खुरु खुरु घोकाउनु नि, लेखाउनु नि भन्ने हुन्छ उहाँहरूको, कसको, गार्जेनहरूको। तर गार्जेनलाई नि हामीले पढाउनु पऱ्यो नि। त्यही भएर अब के अरे वर्षको 4 चोटि बोलाएर म चाहिँ ड्याममा एउटा विज्ञ ल्याएर अनि हलमा गार्जेनलाई पढाउने 2 घन्टा, कहिलेकाहीँ म आफै पढाउँछु, अनि उहाँहरूले ए हो रहेछ भन्ने देखेर जान्ने त हो नि, गरेर सिक्ने त हो नि। अब पहिले त कोही जानेर आउँदैन, अनि त्यो भएर उहाँहरूलाई चाहिँ लागेको पढेको भने घोक्नै पर्छ भनेर, तर घोक्ने होइन नि, एक्टिभिटीको माध्यमबाट विभिन्न चाहिँ क्रियाकलापहरू गराएर प्र्याक्टिकल बेस्ड भएर। अहिले त 50 मार्क्सको त प्र्याक्टिकलै छ, 8सम्म, 8 कक्षासम्म 50 मार्क्सको प्र्याक्टिकल छ, 50 मार्क्सको रिटर्न छ। अब त झन् के भनेको छ, 3 कक्षासम्म परीक्षा नलिने भनेको छ। त्यो भनेको परीक्षा त लिने, दैनिक लिने क्या। केयुमा हामीले हेरेका छौँ त्यहाँ मैले ब्याचलरलाई पढाउँदाखेरि टोटल चाहिँ के छ त, त्यहाँ चाहिँ प्रेजेन्टेसन बेस्ड छ क्या। विद्यार्थी आफैले पढेर आउने, विभिन्न ठाउँबाट त्यो बनाएर लिएर आउने स्लाइडहरू प्रेजेन्टेसन गर्ने, म त्यहाँ बस्ने, टिचर म भएँ होइन, लेक्चरर बस्ने, अरू लेक्चरर 2-3 जना पनि बस्ने, विद्यार्थीहरू पनि बस्ने, अनि हामीले चाहिँ फिडब्याक दिने। हामीलाई चाहिँ उहाँहरूले पढाउने हो क्या, विद्यार्थीले चाहिँ लेक्चररलाई पढाउने, त्यस्तो छ सिस्टम ब्याचलरदेखि नै केयुमा। मलाई एकदम राम्रो लाग्यो त्यो। अब यहाँ पनि त गर्न सकिन्छ भने हामीले 8, 9, 10लाई गरेको कति रमाएर अहिले त हामीभन्दा राम्रो पढाइदिन्छन् तिनीहरू आफै आएर, कति खोज्छन् तपाईँको एआईमा खोज्छन्, सबै ठाउँ खोज्छन् भनेपछि त्यो एक्टिभिटी बेस्ड बढी चाहिँ एक्स्ट्रा करिकुलर सिसिए, इसिए, सिए भन्छ क्या। भनेको इसिए भनेको चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिज, सिसिए भनेको चाहिँ को करिकुलर एक्टिभिटिज, अनि सिए भनेको चाहिँ करिकुलर एक्टिभिटी, तिनटै सँगसँगै लिएर जानुपर्छ क्या। त्यो भनेको चाहिँ अहिले युनेस्कोले शिक्षाको 4वटा कुरा गर्छ उसले। लर्निङ टु बी, मानव बन्नको लागि चाहिँ पहिलो त मानव बन्नु पऱ्यो नि। अहिले कम्युनिकेसन ग्याप कति छ तपाईँको थाहा छ? बच्चा खाना नआउनु भनौँ, एकछिन पकाउनु भन्छ, यत्तिकै हेरेको हेरेको, आमा बुबा नि यत्तिकै हेरे हेरे हेर्नुहोस् है, सबै हेरे हेरे, अनि त्यहाँबाट ऊ उहाँ बसेर हेरेछ, छोरो यहाँ बसेर हेरेछ, आमा यता बसेर हेरेछ, खाना उहाँ डढिसक्यो। त्यस्तो स्थितिलाई त मैले त आमा बुवालाई पहिला तपाईँ किताब नपढे पनि यसो हेर्नुहोस्, पत्रिका ल्याएर यसो हेर्नुहोस्, पढ्न आउँदैन भने हेर्नुहोस्, ए मेरो आमाले त पढ्नु भएको छ, बाबाले पढ्नु भएको छ, म पनि पढ्छु भन्छ। लर्निङ टु बी, मान्छे बन्नको लागि शिक्षा, लर्निङ टु नो, म को हुँ, म किन जन्मेँ, मेरो के छ परिवारको कर्तव्य, मेरो देशको लागि के छ कर्तव्य, मेरो यो संसारको लागि के छ कर्तव्य। म त यो विश्व संसार त एउटा सानो झिँगो जस्तै त हो नि होइन भने म यो किन, मेरो के छ त पूर्वार्ध के हो, मेरो पछि के हो, मैले गर्ने के, मैले दिने then के भन्ने जान्नको लागि learning to know, learning to do, गरी खान सिकाउने शिक्षा भनेको पढा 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 मास्टर डिग्री एमफिल गरेछ, अनि त्यहाँबाट कोरिया गएर भाँडा माझ्छ अथवा त्यो खेतमा काम गर्न जान्छ क्या, अनि बुङ्गुरको चाहिँ त्यो सफा गर्न जान्छ क्या, अनि यहाँ चाहिँ पुरा टुप्पी पालेर पढ्छ, अनि उहाँ गएर चाहिँ गाईको मासुको भाँडा माझ्छ क्या। त्यो हो त शिक्षा। त्यहीको लागि हामीले पढाएको त होइन नि। हामीले त लर्निङ टु do यहीँ गर्नुहोस् न, यहीँ उत्पादन गर्नुहोस्, यति उर्वरा छ माटो, यहाँ चाहिँ लाज मान्छ रिटर्न त्यो के अरे ऊ खेलेर बस्छ त्यो तपाईँको चाहिँ गोटी खेलेर अनि क्यारम बोर्ड खेलेर दिनभरि, अनि उहाँ चाहिँ जान्छ क्या 25 लाख खर्च गरेर फेरि हो। त्योबाट हामीले त्यो मानसिकताबाट नेपालमै गर्न सकिन्छ, we can do, हाम्रो नेपाल प्रोस्परस छ भन्ने शिक्षा दिनु पऱ्यो। शिक्षै गलत छ, त्यो करिकुलमै गलत छ। त्यस्तै गरी हामी रिभाइभ गरिरहेछौँ, हामी चाहिँ आफ्नै तरिकाले रिभाइभ गरिरहेछौँ। सरकारले पनि अहिले गरिरहेछ, सामाजिक शिक्षालाई अहिले 12सम्म नेपालीमा गराएको छ, हाम्रै धर्म संस्कार संस्कृतिको कुरा त्यहाँ हालेको छ। अरू कुरा पनि हामीले त्यसै गरी लानुपर्छ। लर्निङ टु do भयो भने लर्निङ टु लिभ टुगेदर। हामी 140भन्दा बढी जात जाति, 125भन्दा बढी भाषाभाषीका हामी नेपालीहरू सबै हामी नेपाल आमाका सन्तति हौँ, दाजुभाइ हौँ, दिदीबहिनी हौँ, आमा बुबा हौँ। हामी किन त्यो अछुत छुत के सानो ठुलो होइन नि त। हामी हो, त्यो शिक्षा दिन पर्यो। त्यसमा लर्निङ टु लिभ टुगेदर, तपाईँको पनि राम्रो, मेरो पनि राम्रो, धर्म सबैको राम्रो, सबैले राम्रो बनाउनको लागि हो, ठुलो सानो होइन, ज्ञान चाहिँ हुनु पर्यो भन्ने शिक्षा चाहिन्छ भन्ने हो।
हजुर
त्यही प्रकारले हामी चाहिँ अगाडि बढिरहेको छौँ।
हजुर, हस् त हाम्रो यो सेगमेन्टको चाहिँ हामी अन्त्यतिर आइसकेका छौँ। हजुर, हाम्रो कार्यक्रमको स्पोन्सरहरूको तर्फबाट चाहिँ यहाँहरूलाई केही मायाको चिनो पठाउनु भएको छ।
हजुर
डब्लुआई हाम्रो को स्पोन्सर डब्लुआई एजुकेसन कन्सल्टेन्सीको तर्फबाट चाहिँ यहाँलाई मायाको चिनो रहेको छ।
हजुर, thank you,
हस् हस्। त्यसै गरी ग्राभिटी होम ट्युसनको तर्फबाट पनि यहाँलाई मायाको चिनो रहेको छ।
thank you very much.
हस् हस्।
ग्राभिटी होम ट्युसनले धेरैलाई घर घरमा गएर धेरै टिचर्सहरूले, सयौँ टिचरहरूले प्लस टूका विद्यार्थीलाई, ब्याचलरका विद्यार्थीलाई, एससीका विद्यार्थीलाई, एटका, फाइभकालाई पढाइरहेको मैले पनि एकदमै निहालिरहेको छु। यो राम्रो काम हो। धन्यवाद।
हजुर, कार्यक्रममा समय मिलाइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, मैले पनि आफ्ना केही कुराहरू, शैक्षिक कुरा अथवा देशको परिस्थितिको बारेमा बताउनलाई पाएँ। यो अवसरको लागि ग्राभिटी होम ट्युसनद्वारा आयोजित योहो टेलिभिजन का टिमलाई नै म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद। Thank you very much.
हजुर, हस् हस्। आजको हाम्रो कार्यक्रमको समय सकिसकेको छ, अन्त्यतिर आइसकेका छौँ र कार्यक्रमको अन्त्यतिर हाम्रो यो कार्यक्रमको title sponsor Max Hub AI smart board, co sponsor WI education consultancy, supported by Nabil bank, Fcube cinema, Tuki resort, KL tower, Oasis creation र मिडिया पार्टनर ओएस नेपाल, अर्थ सरोकार र शानदार मिडियालाई पनि धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।